नमस्कार। सम्पूर्ण थाक्रेवासी, स्वदेश र विदेशमा रहनुहुने आमा दिदीबहिनी, बाबा दाजुभाइहरू, यहाँहरू सबैमा नयाँ वर्ष 2080 सालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 80 साल सुख, शान्ति, समृद्धि, सद्भाव र हार्दिक एकताको वर्ष बन्न सकोस्, सुस्वास्थ्यको वर्ष बन्न सकोस्, नेपालीहरूको एक आपसको सद्भावको वर्ष बन्न सकोस्, यो कुरा शुभकामना व्यक्त गर्न चाहन्छु। यसै उपलक्ष्यमा नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले 2080 साल वैशाख 1 गतेदेखि 7 गतेसम्म राष्ट्रिय व्यक्तिगत देशैभरि व्यक्तिगत घटना दर्ता सप्ताह सञ्चालन गर्ने निर्णय गरेको छ र स्वाभाविक रूपमा यो घटना दर्ता यो सधैँ प्रक्रियागत रूपमा चलिरहने विषय हो र पनि 80 सालको पहिलो हप्ता, नयाँ वर्षको पहिलो हप्तालाई यसलाई सप्ताह व्यापी रूपमा मनाउने गरी घटना दर्ता अभियान सञ्चालन गर्ने निर्णय गरेकोमा नेपाल सरकारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण थाक्रेवासी आमा दिदीबहिनी, बुबा दाजुभाइहरूलाई यो हप्ताभरि हाम्रा व्यक्तिगत घटना, जन्म, मृत्यु, बसाइँ सराई, विवाह, सम्बन्ध विच्छेद जस्ता घटनाहरू दर्ता गरौँ, जसकाबाट हामीले पाउने 35 दिनभित्र हामीले जन्मिसकेपछि वा घटना भएको 35 दिनभित्र घटना दर्ता गर्नुपर्ने हाम्रो कानुनी बाध्यता छन्। त्यो अनुसार हामीले दर्ता गरिरहँदा बाल परिचय पत्र बनाउने विषय, विद्यालय भर्नाका विषय र त्यो सँगसँगै नेपाल सरकारले दिने अरू सामाजिक सुरक्षा भत्ताका विषय, राहदानी बनाउने, नाबालक परिचय पत्र बनाउने, बैंक खाता खोल्ने कुरा समेत सहज हुने हुँदा बीचमा जरिवाना तिर्ने वा समय बिताएर फेरि जाने विषयलाई भन्दा पनि योभन्दा अगाडि भएका घटेका घटनाहरू, विवाह, सम्बन्ध विच्छेद, मृत्यु, जन्म लगायतका घटनाहरूलाई यो 80 साल वैशाख 1 गतेदेखि 7 गतेसम्म अनिवार्य रूपमा वडा कार्यालयमा उपस्थित भएर यो घटना दर्ता गराउन हुनका लागि सम्पूर्ण थाक्रेवासी आमा दिदीबहिनी, बुबा दाजुभाइहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। र फेरि पनि नयाँ वर्ष 2080 को उपलक्ष्यमा थाक्रे गाउँपालिकाको अध्यक्षको हैसियतले गाउँपालिका परिवारकै तर्फबाट सम्पूर्ण थाक्रेवासी आमा दिदीबहिनी, बुबा दाजुभाइ लगायत देशवासीहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।